बालेन साहका बोल्ड कामले माफियाहरू थुरुरु, नयाँ पुराना दललाई बालेनकै डर। मेरो देश त यसरी नै चलिरहेको छ जसरी वर्षौंदेखि बस चल्नका लागि चलिरहेको थियो। भन्न त पशुपतिनाथले मात्र रक्षा गरेका छन् भन्छन् मेरो देशलाई, तर त्यही पशुपतिको सुनमा पनि अनेक कुरा सुन्नु पर्यो हामी जनताले। र त जनताहरू बारम्बार भनिरहेका छन् मेरो देश जे आउँछ मज्जाले पचाउँछ। मेरो देश यही हो जो वर्षौंदेखि दुई सन्तान ईश्वरको वरदान भनेर पाठ रटाउँथ्यो, अनि अहिले त्यही देशको स्थानीय तह जनसङ्ख्या कम भो भनेर दुई सन्तान भन्दा बढी जन्माउनेलाई 5000 रुपैयाँ पुरस्कार घोषणा गर्छ। मेरो देश त्यही हो जहाँ जनप्रतिनिधिहरू स्कुलका जस्ता पाता चोरेर सुँगुरको खोर बनाउँछन्। मेरो देश त्यही हो जो अरबौंको धान आयात गरेर असार 15 मा खेतमा सुकिलो लुगाहरू नेताहरू रमिता देखाउँछन्। अनि मेरो देश त्यही हो जहाँ भ्रष्टाचार, अनियमितता, मनपरी व्यथिति सामान्य जस्तै बनिसकेको छ र मेरो देश चलिरहेछ। जिन्दगी चल्न त चल्दैछ, पिरै पिरमा छ भने जस्तै यो गीत जस्तै मेरो देश चल्न त चल्दैछ तर पिरै पिरमा छ, ऋणै ऋणमा छ। खैर, यी त देशभित्रका दुःखका कुरा भए, अब केही सम्भावनाका कुरा गरौँ। मेरो देशमा देशको राजधानी काठमाडौँमा काठमाडौँ महानगरपालिका छ र त्यो महानगरमा अहिले बालेन्द्र शाह बालेन छन्। आजकल बालेनले गरेका कामहरू देख्दा लाग्छ, ओहो एउटा मेयरको कति धेरै पावर हुने रहेछ, ओहो एउटा मेयरले चाहँदा त कति धेरै परिवर्तन हुने रहेछ। नेताहरूले गर्न नसकेका, नचाहेका, नखोजेका काम त एउटा मेयरको इच्छा शक्तिले सम्पन्न हुने रहेछ। यस्तो लाग्छ यो देशमा मात्र 25 जना बालेन जस्ता नेता हुने हो भने यो देश साँच्चै लोभलाग्दो देश बन्ने थियो। बालेन जस्ता केही थान अरू मेयर मात्र हुने हो भने जनताले कति सुविधा पाउने थिए होलान्। काठमाडौँ महानगरको मेयर हुँदादेखि नै बालेनले जे जे गरे, गर्दैछन् वा गरिरहेका छन् त्यसले काठमाडौँ मात्र होइन नेपाली हुँ भन्न पनि बडो शान हुने खालको छ। यही सहकारीकै केस हेरौँ न, सहकारीका सञ्चालक भकाभक जनताको अरबौं रुपैयाँ ठगेर भाग्दा पनि यो देशको सरकार चुइक्क बोल्दैन। तर यही बेला काठमाडौँका मेयर बालेन शाहले सहकारीको समस्याप्रति चासो देखाएका थिए। सहकारी भाग्ने र बचतकर्ताको बिचल्ली हुने क्रम बढेपछि मेयर शाहले सहकारीका बचतकर्तालाई सहकारीको ठगीबाट जोगिन टिप्स दिएका थिए। मेयर शाहले सहकारी संस्थाहरू बैंक नभएर यी संस्थाहरू सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण रहने हुँदा सहकारी सुशासनका लागि सदस्यको निरन्तर निगरानी आवश्यक रहेको बताएका थिए। मेयर बालेन शाह काठमाडौँ आइसकेपछि धेरैको आशाको केन्द्रको रूपमा काम गरिरहेका छन्। बालेनले धेरै काम गरिसकेका छन्। आज हामी तपाईलाई यस भिडियो मार्फत केही कामहरू देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेयर बालेन शाहले विपन्न नागरिकलाई नियम अनुसार छुट र सुविधा नदिने अस्पताललाई कारबाही र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको ध्यानाकर्षण मात्र गराएनन्, मन्त्रालयले नगरे महानगरपालिकाले आफ्नो हिसाबले कारबाही गर्ने चेतावनी समेत दिएका थिए। त्यसले गर्दाखेरि स्वास्थ्यमा धेरै राम्रो काम यतिखेर काठमाडौँ महानगरपालिकामा भइरहेको छ भने निशुल्क एम्बुलेन्स सेवा समेत काठमाडौँ महानगरपालिकामा सञ्चालन भएको छ। घोषणापत्र अनुसार काम गर्दैछन् मेयर धमाधम। मेयर बालेनले आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरिएका विषयहरूलाई क्रमशः कार्यान्वयन गर्दै लगेको देखिन्छ। सवारी व्यवस्थापन, शैक्षिक सुधार, स्वास्थ्य सेवामा नागरिक पहुँच, फोहोर व्यवस्थापन उनका प्रमुख चुनावी एजेन्डा थिए। फोहोरको वैज्ञानिक व्यवस्थापनमा उनले प्रभावकारी काम गर्न सकेका छैनन्, तर अन्य क्षेत्रमा उनले सानै भए पनि अनुकरणीय कामहरूको थालनी गरेका छन्। शिक्षामा सिप फ्राइडे बुक फ्री। काठमाडौँ महानगरका सामुदायिक माविका पढाइका साथै सिपमूलक तालिम अनिवार्य सबै सामुदायिक माविलाई नमुना बनाइने भएको छ। सार्वजनिक विद्यालयको शौचालय स्तर उन्नति गर्ने, बालबालिकालाई किताबको भारी नबोकाउने, लकरको व्यवस्था गरिने, इतिहास, योग, आयुर्वेद जस्ता पौराणिक शिक्षाका साथै विश्व स्तरमा जोड्न सकिने प्रविधि सहितको शिक्षामा जोड दिने, निजी विद्यालयको पनि अडिट गरिने जस्ता योजना बालेनले ल्याएका छन्। महानगरभित्रका 89वटा सामुदायिक विद्यालयमा सिपसहितको शिक्षाको थालनी हुनुलाई धेरैले सकारात्मक मानेका छन्।
पाइलट प्रोजेक्टका रूपमा लिएको यो योजना अनुसार कक्षा 9 मा अध्ययनरत विद्यार्थीलाई उनीहरूको छनौट अनुसार 90 घण्टाको सिपमूलक तालिम दिएको छ। Mobile and electronics, plumbing, carpenter, कृषि, house wiring, beautician and hair style जस्ता विद्यालयमा विद्यार्थीहरूले रुचि अनुसार तालिम पाइरहेका छन्। घरैमा सेवा प्रवाहलाई आधुनिक प्रविधि मैत्री बनाउन फलस्वरूप महानगरले एकीकृत डिजिटल सुशासन प्रणाली KMCF launch गरेको थियो, जसले गर्दा यो सेवा मार्फत सेवाग्राहीहरूले अनलाइन मार्फत जुनसुकै ठाउँमा बसेर पनि महानगरको सेवा लिन पाउने व्यवस्था गरिएको थियो। यतिखेर काठमाडौँ महानगरपालिका तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले सोचे जस्तो महानगरपालिका पक्कै पनि छैन, किनकि परिवर्तन भइसकेको छ। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले बनाइसकेका छन् काठमाडौँ महानगरपालिकालाई। मेयर बालेन शाह काठमाडौँका मेयर बनिसकेपछि फोहोर व्यवस्थापनदेखि लिएर ट्राफिक व्यवस्थापन, त्यस्तै गरेर जथाभावी भएका विभिन्न कुराहरूलाई उनले नियन्त्रणमा लिएका छन् भने कर्मचारीलाई काम के हो भनेर यतिखेर टाइट रूपमा काम गराइरहेका छन् मेयर बालेन शाहले। त्यसैले त भन्ने गरिन्छ, मेयर हुन् त बालेन जस्तो, नेतृत्व होस् त बालेन जस्तो। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाको बागडोर सम्हाले यता ढकमक्क फुलिरहेको फुलहरू प्रशस्त रूपमा सडकमा देख्न सकिन्छ। त्यस्तै गरेर त्यहाँको शिक्षा स्वास्थ्यलाई पनि मेयर बालेन शाहले एकदमै अगाडि बढाइरहेका छन्। धेरैजनाले मेयर बालेन शाहको यति हुँदा पनि विरोध गरिरहेका छन्, तर हामी भन्न सक्छौँ कि यस्ता नेतृत्वदायी व्यक्ति देशमा 25 जना मात्र भए पनि देशले काँचुली फेर्छ। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा आकाश पातलको फरक देख्न सकिन्छ। हो दर्शकवृन्द, तपाईँ केही समय अगाडि काठमाडौँ आउनु भएको थियो र फेरि पनि आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँले काठमाडौँमा परिवर्तन भएको चिजहरू देख्न पाउनुहुनेछ। खोलाहरू जुन मास्क नलगाइकन हिँड्न नसकिने खोलाहरूको अवस्था यतिखेर सुधार उन्मुख बनिरहेका छन् भने सफा सुन्दर र उत्कृष्ट बनिरहेका छन्। काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै कुनै बेला फोहोर, त्यस्तै गरेर दुर्गन्धित सहर भनेर चिन्ने गरिन्थ्यो, तर यतिखेर मेयर बालेनको सहर सफा सुन्दर सहर काठमाडौँ महानगर भनेर धेरैजनाले भनिरहेका छन्। मेयर बालेन शाहले चुनाव अगाडि भनेका थिए हरियाली सहर काठमाडौँ महानगर बनाउँछौँ भनेर। त्यही अनुरूप यतिखेर विकास निर्माणको कामहरू भइरहेका छन्। तपाईँलाई हामीले ढाँटेका छैनौँ, किनकि भिडियो मार्फत तपाईँले देखिराख्नु भएको छ साँच्चै नै सुन्दर बनिरहेको छ काठमाडौँ महानगरपालिका अनि सुन्दर बनाइरहेका छन् मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकालाई। यति धेरै काम गर्ने व्यक्ति देशमा चाहिन्छ, किनकि मेयर बालेन शाहले देशमै रोजगार ल्याउनका लागि काठमाडौँबाट सुरुवात गरिसकेका छन्। सुरुवात यो ठाउँबाट भइसकेको छ। अब हामी जनता सचेत भयौँ भने यस्ता व्यक्ति 77वटै जिल्लामा 77वटै ठाउँबाट ल्याउनुपर्छ, किनकि यस्ता व्यक्ति आए भने देशमा रोजगारको समस्या हुने छैन। त्यस्तै गरेर देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ र आज खाडी मुलुक जुन चाडपर्वको बेलामा खाडी मुलुक जानुपर्ने जुन बाध्यता छ त्यो बाध्यताबाट हामी अन्त्य हुनेछ। त्यस पछाडि घरमै बसी बसी मजासँगले काम गर्न सकिनेछ, रोजगार हुन सकिनेछ। मलाई त मेयर बालेन शाह देख्दा यस्तो लाग्छ नायक फिल्मको हिरो उनै हुन्। साँच्चै नै वास्तविक रिलको हिरो होइन, रियलको हिरो हुन् मेयर बालेन शाह। दर्शकवृन्द, तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि तपाईँ मेयर बालेन शाहको समर्थक हुनुहुन्छ भने कमेन्ट बक्समा आउनुहोस् न, कमेन्ट बक्समा लेख्नुहोस् जय Balen, nice Balen, good job Balen, किनकि मेयर बालेन शाहको विरोधीहरूको मुटु नै काम नै गरी कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई सेयर गर्न पनि नभुल्नु।